रिटेक। ओके गाइजहरू, हामी चाहिँ अहिले यहाँ आइपुग्यो। त्यो अवस्थामा पनि एलजी नाइट आएको। हामी चाहिँ जस्ट हेलो बाई।
हेलो सबैजना।
यहाँ अलरेडी रेडी टु गो भएर बसिसक्नु भएछ सिस्टरहरू।
आफ्नो बयान आफै गर्ने छ क्या हो।
के आएको हो त्यो बयान होइन, त्यो गाला कस्तो सफा आउँछ र यस्तो छ र भनेर क्या। त्यस्तो मान्छेहरू त्यस्तो सफा पनि देख्दो रहेछ त भनेको क्या।
कति राम्रो आएको है हाम्रो दिदी हामी।
त्यहाँ त्यो क्यामेरा त्यो फिल्टर हो भनेको क्या। तपाईँहरू त कति उज्यालो आएको त्यहाँ।
कति राम्रीहरू बाबा।
हेलो एन्ड स्याजलो एभ्रिवान, हामी चाहिँ स्याजलो दिदी।
हेलो ल।
हजुर, हामी चाहिँ आज जाँदै हो एलजी नाइट कन्सर्टमा है। अल्डरसटको के अरे रसमोर एरिया,
एरिना।
अल्डरसटको रसमोर एरिनामा हुँदैछ आज।
सबैजना आउनु होला, त्यहीँ भेटेर त्यहीँ रमाइलो गरौँला, सँगै सँगै नाचौँला यस्तो गरेर।
सबैजना त्यतै भेटौँला है त। कपी पेस्ट। ल अब हामी चाहिँ त्यता जाँदैछौँ।
होइन, बोल्न त तपाईँले को सक्नु नि?
सँगै गुम जोडी जोडी नाच्नुपर्छ है सब।
आज हामी आज चाहिँ डेन्जर गर्मी छ, जस्तै लास्ट इयरको जस्तै। हामी चाहिँ सबै वाइट परी भएर आएको छौँ।
उज्यालो देखिन्छ है अहिलेसम्म त।
यता हाम्री दिदी ममता दिदी हुनुहुन्छ,
उता
देखा। यता साइडमा मेरो म्यानेजर दिदी हुनुहुन्छ, बोल्नुहुन्न रे।
नबोल्ने रे उहाँलाई फेरि देखायो भने सबै ढल्छ, त्यो नदेखाइदिने रे दिदीलाई।
ल
यता चाहिँ
के भएर है
अनि अगाडि चाहिँ हाम्रो दिदी ब्युटिफुल दिदी, हेलो दिदी।
बिन्दु डराएको। भयो भर्खर 50 वर्षको तरुनी दिदी, भर्खर पो तरुनी हुँदैछ त अनि।
करेक्ट करेक्ट हो नि, 50 वर्ष जस्तो पनि देखिँदैन दिदीलाई।
छोराको साथीहरू त्यही होला।
अनि यता ड्राइभरमा हुनुहुन्छ हाम्रो
ड्राइभर दिदी बिचरालाई ड्राइभर दिदी। हाम्रो साउनी, हाम्रो साउनी दिदी।
साउनी
ड्राइभरमा हुनुहुन्छ हाम्रो साउनी दिदी, यति होम्सको दिदी
ड्राइभर हुनुहुन्छ।
फर्काएर घर ड्राइभर यति
साउनी, यति होम्सको साउनी दिदी यता हुनुहुन्छ।
त्यस्तो नभन यार, हाम्रो ड्राइभर नै दिदी पुष्पा दिदी भन न।
यता हाम्रो बोस अफ यति होम्सको दिदी
म ड्राइभर ठिक छु।
म ड्राइभर नै ठिक छु।
हामीलाई राम्रो उमा पुऱ्याइदिनुहुन्छ कि के अरे?
गन्तव्यमा।
गन्तव्यमा।
अब अलि सोच्दैछ उसले यहाँ।
यता चाहिँ हाम्रो दिदी हुनुहुन्छ पुष्पा गुरुङ ढोका।
गुरुङ मात्र भन्नु भइहाल्यो त।
ल
जोडिदिउँ न भरे फेरि चाहिँ भाइले हेरे नि मेरो उनी नजोडे रहेछ।
अन्त नि
भाइलाई पनि प्रायोरिटी दिइ पर्ने टिटो बोलेको जोड दिनु पऱ्यो नि।
बाबा
हामी आमामा
टिटो पल्टीको तर
थाहा भयो
कस्तो गर्मीले मर्यो हौ
उसले गुरुङ थापा राख्छ कि पुष्पा के राख्छ उसले?
गुरुङ थापा। अनि हामी चाहिँ आज जाँदैछौँ दुईटा गाडीमा है गाइजहरू, दुईटा गाडीमा 5जना यता 5जना उता अर्को गाडीमा।
उनीहरूलाई पनि भरे देखाइदिन्छ।
अब त्यहीँ गएर भेटौँला है त।
रेडी क्या।
Time for parking.
ऊबाट लैजाने
होला यार।
यत्रो झार छ पार्किङमा यार, कसरी झर्ने हो, घोडा घोडासम्म आउँछ होला झार पनि।
कहाँ? वेयर?
ओके गाइजहरू, हामी चाहिँ अहिले यहाँ आइपुग्यो। हामीले छाता ओढेर
कसलाई फोटो खिचिदिनु भनेको?
ग्रुप खिच्नु न। ल हामी चाहिँ अहिले आइपुग्यो यहाँ।
नानीसँग हल्ला गर्दै जानु।
Okay, it's a ticket time.
सबैजना।
Okay,
भयो।
हामी दिदी कस्तो हुँदैछ? गर्मी हुँदैछ?
म त झोलै झोला बियो बोकेर आएकी छु।
गर्मी भएको छ है। हाम्रो दिदी त्यहाँ पुगिसक्नु। ल मान्छेहरू आउने क्रम जारी छ। हामी पनि अब अगाडितिर बढ्यो, बडो टोली हो बडो। उता गएर फोटो खिचौँ न।
ल बस्नु त ढिलो।
बुमरङ चल्दैछ फेरि। अहिले चाहिँ यतिको हुँदैछ। अहिले चाहिँ हामी खानाको लाइनतिर जान लाग्छौँ। अब खानातिर मोमो स्टेसनतिर। Okay, this is time for our food. ल, यस्तो गर्मीमा कति डिग्री सेल्सियस आज दे?
हजुर, आज 30 to 32 छ होला हौ।
कति डिग्री सेल्सियस? ल, 32 32 32 32 डिग्री सेल्सियसमा हामी यहाँ एलजी नाइटको हुँदैछ यहाँ।
इन्जोय
गर्मी भयो।
हजुर। ओके गाइस, यस्तो डेन्जर।
Very sensible, thank you.
Okay guys, यस्तो डेन्जर गर्मी भएछ कि है, कसलाई के थाहा।
Elegant. Oh, just wow. Civic sense on.
Okay guys, यस्तो गर्मी भएछ कि कसलाई के थाहा, हामीलाई मात्र थाहा छ। ल गाइस, एलजीमा आउने टोलीलाई मात्र थाहा छ। अब
त्यही पनि तातो तातो खाँदैछौँ हामी।
अब खानै पर्यो होइन।
खानै पर्यो।
Okay okay okay.
होइन नि बिचरा।
त नि यस्तो अवस्थामा पनि एलजी नाइट आएको अवस्था।
आएको छ।
ए हो, त्यस्तो चाहिँ आएको छ। अब आफ्नो पनि त्यही हो हालत गर्मीले यहाँ।
गर्दै रहेछ त। सानो
अब यस्तो गरेर हे फिभरको
एसी खाएर पनि आयो।
यता आइसक्यो यार, हामी त यहीँ छौँ।
अब हामी गर्मी छ, सो हामी आज यस्तो गर्मीमा रुने गीत गायो भने अलिक मात्रै गाउँछौँ, किनकि आज सबैजना एकदमै यस्तो घाममा पनि यस्तो खुसी भएर आउनु भएको छ, यति धेरै हामीलाई सपोर्ट गर्न आउनु भएको छ। सो अन्त फर्स्ट त फेरि पनि तपाईँहरूलाई एलजी फेस्ट युकेमा welcome गर्न चाहन्छु। अब यो गीत गाउनुभन्दा अगाडि युकेको मान्छेहरूले कतिको राम्रो गीत गाउँदो रहेछ म एकचोटि चेक गर्छु है त। हुन्छ, पछाडि जो जो हुनुहुन्छ प्लिज अगाडि आउनु होला, तपाईँहरूले मिस गर्नुहुन्छ यो अपर्च्युनिटी हामीसँग रमाइलो गर्ने है। आज एज अ फ्यामिली भएर रमाइलो गर्नुपर्छ, तपाईँहरूको आफ्नै भाइ दाई सोल्टी छोरा सम्झेर तपाईँहरू इन्जोय गरिदिनु होला, हुन्छ? हामीबाट मिस्टेक भयो भने पनि माफ दिनु होला है त। है, मैले लिरिक्स बिर्सेँ भने तपाईँहरूले सम्झाइदिनु होला, किनकि मेरो लास्ट सो स्प्रिङ फेस्टिभल भएको थियो एक वर्ष अगाडि युकेमै, त्यसपछि मैले कुनै पनि सो गरेको थिएन। मेरो लागि युके त्यति धेरै प्यारो छ, त्यही भएर thank you so much UK तपाईँहरूको यो मायाको लागि। सो यो गीत गाउनुभन्दा अगाडि तपाईँहरूलाई सिकाउँछु, म सँगसँगै रिपिट गर्नु है त। तपाईँहरूले भन्नुपर्छ के भने, त्यसपछि म भन्छु फेरि भन्नुहुन्छ तपाईँहरू, अनि म भन्छु फसे फसे म त, फेरि तपाईँहरू भन्नुहुन्छ अनि म भन्छु परे परे म त मायामा। एकचोटि ट्राई गरौँ है त। मलाई थाहा छ युकेमा एकदम राम्रो गीत गाउनुहुन्छ, एकदम राम्रो लिसनर्सहरू हुनुहुन्छ है त। 1 2 3 गो।
Okay त, let's go. सबैजनालाई सेवारो है, सेवारो। अब यो नेक्स्ट गीत चाहिँ आज कतिजना यहाँ विवाहित आउनु भएको छ होला, कतिजना भर्खर भर्खर इङ्गेजमेन्ट गर्नुभएकोहरू आउनुभएको होला, भर्खर कोही कोही भर्खर लभ परिराख्नु भएकोहरू बटरफ्लाई फिलिङ्सवालाहरू आउनु भएको होला, कतै इङ्गेजमेन्टको तयारीमा हुनुहुन्छ होला, आउनुभयो होला होइन। सो आज सोल्टीहरूको लागि यो गीत चाहिँ सोल्टिनीहरूले डेडिकेट गर्न चाहन्छु, हुन्छ? ओके, यो गीतको नाम चाहिँ रहेको छ सोल्टिनी।
होइन, मेरो त उसमा जान्छ के अरे।
सबै सोल्टीहरू तयार हुनुहुन्छ डेडिकेट गर्नको लागि? सबै सोल्टिनीहरूलाई हेरेर घुँडा टेकेर गरे पनि हुन्छ है। को को हुनुहुन्छ यहाँ जोडी खै? सो भर्खर भर्खर विवाह हुनुभएकोहरू खै को को हुनुहुन्छ? यो गीत डेडिकेट गर्नु होला है त। छैन भने पनि तपाईँहरूले चाँडै पाओस्, भगवान्सँग प्रार्थना गर्छु। सेवारो है सोल्टी सोल्टी।
अलि बेसरी।
रमाइलो भइरहेछ। घामले पोलेको जस्तो त भएको छैन नि?
छैन, छैन।
मेरो लागि चाहिँ सनस्क्रिन रेडी राख्नु है। ओके, सो यो गीत गाउनुभन्दा अगाडि चाहिँ सबभन्दा फर्स्ट त यहाँ आउनुभएका जो जो पनि हुनुहुन्छ, हाम्रो सोलाई एटेन्ड गर्न पाउनुभयो। अब कतिजना त आउनु बाँकी नै हुनुहुन्छ होला, भनिदिनु होला कि एकदेवले राम्रो गाएको थियो भनेर प्लिज है। टाइममा आइदिनु भएन, हामीले वेट गऱ्यौँ उहाँहरूलाई, तर ठिकै छ, तपाईँहरू आइदिनु भयो, कसम यस्तो खुसी छु नि म व्यक्त गर्नै सक्दिनँ मेरो शब्दहरूमा। सो यो गीत गाउनुभन्दा अगाडि चाहिँ भगवान्सँग प्रार्थना गर्छु कि तपाईँहरूलाई नजर कसैको पनि नलागोस्, साँच्चीकै कसैको पनि नजर नलागोस्। कतिजनाले गाजल टिकी पनि लाउनु भएको छैन होला, छैन नि होइन? त ठिकै छ, गाजल टिकी यही गीत सम्झिनु होला, मैले तपाईँहरूलाई दिइरहेको छु गिफ्ट है त। सो यो गीतको नाम छ गाजल टिकी। ओके, मायामा डुबौँ है त सबैजना सँगै।
यो गीत गर्नुभन्दा अगाडि यो चाहिँ हाम्रो पूर्वेली गीत हो। म डान्स स्टेप सिकाउँछु है त, हुन्छ? रेडी हो तपाईँहरू सबैजना? सबैजनाले गर्नुपर्छ, सोल्टा सोल्टिनी सबैजनाले, दिदी दाजु भाइ दिदी बहिनी सबैजनाले है त। Thank you तपाईँहरू सबैजनालाई, thank you to all the organizer team LG Fest युकेलाई, thank you तपाईँहरूलाई। म एकदमै धेरै नर्भस थिएँ, एक वर्षपछि मैले सो गरेको थिएँ, कहीँ कतै पनि गरेको थिइनँ। आज एलजी युकेलाई मैले नाइ भन्न सक्दिनँ, फेरि पनि भन्छु म फेरि अर्को वर्ष आउनु बाचा गर्दै। ओ मेरो चस्मा,
चस्मा चस्मा चस्मा,
सो यो ढाका टोपी चिनो अनि यो चस्मा चाहिँ गिफ्ट। अब के गरौँ यार मैले,
यता चस्मा चस्मा यता चस्मा ब्रदर।
कसैलाई पऱ्यो भने कोही पनि चित्त नदुखाउनु न ल है, प्लिज कसैले पनि चित्त नदुखाउनु होला ल। यो चाहिँ को पर छ स्टल है, त्यहाँ पनि पाउँछ। सो म पछाडि फर्किन्छु, म फ्याँक्छु, जता पर्छ त्यही है त।
यता यता फाल्दैन, यता यता यता।
1 1 2 3 go.
Oh no! ए भएन भएन।
Thank you guys.
ए चस्मा चाहियो, चस्मा।
चस्मा नपाए टोपी मात्र पायो।
Oh my goodness.
टोपी कसको होला यार त्यहाँ? चस्मा दिनुपर्छ त्यहाँ। टोपी यो।
आमामा भर्खर एकदम लिम्बूको कन्सर्ट के अरे सो सकियो। अहिले चाहिँ हामी यहीँ खतरा उफ्र्यौँ, यहाँ पसिना पसिना भयो।
छैन पानी।
Welcome to LG Fest 2026.
यतादेखि यतादेखि
Oh my God, Durga Gurung, and we would like to welcome you.
हेर्नुहोस् है, यो सबै खानाको क्यु है, लाइन है। दिदी हामी चाहिँ अहिले कता हिँडेको?
टोयलेट जाँदैछ सुसु गर्न जानु लाग्यो।
टोइलेट हो, पानी खायो अब निकाल्न हो,
टु मच पानी खायो, अब सुसु गर्न जानु लाग्यो।
अब फाल्न जानु लाग्यो। ओके ल, अहिले चाहिँ बल्ल शीतल भएको छ घाम गएपछि।
यो त हाम्रो नयाँ दिदीहरूलाई चाहनुहुन्छ
हेलो दिदीहरू, welcome to my vlog. ल दिदीहरूलाई पनि भेट भएको होस्। टोइलेट आएको ताना तान भो खाना हान भो तिमीलाई देखेर, ताना तान भो खाना हान भो तिमीलाई देखेर। ल आज चाहिँ हाम्रो दिदीहरूलाई पनि भेट भएको अवस्था। हेलो, अहिले चाहिँ सबैजना अरू दिदीहरू टोइलेट जानुभएको छ, हामी चाहिँ बाहिर कुर्दा हिँडे। अहिले बल्ल शीतल भयो नि। ओके, यहाँ हाम्रो भेट भयो।
मेरो भाइलाई भेट भएको अवस्था। हेलो भाइ, Welcome to my vlog.
हेलो सबैजना।
ल
हुन्छ, नो वरिज। इन्जोय गर्नुभएको छ हजुरले?
हजुर, ल तिमी पनि इन्जोय गर ल।
हुन्छ ल।
बाई। अँ भरे बेलुका गयो भने भेट्नुपर्छ ल।
भरे बेलुका त जाने होला।
जाने हो नजाने?
म थाकिसकेको छु।
हाम्रो ग्याङहरू के हुँदैछ यहाँ? कुर्ची ग्याङ। हामी चाहिँ यहाँ अहिले पूर्ण राईको गीत सुन्दै मन्द मस्त हुँदै बसिरहेको अवस्था होइन रे? शीतल हावामा। हामी चाहिँ अहिले यहाँ आर्टिस्टहरूसँग फोटो खिच्न आएको है गाइस। अलिक प्राइभेसी छ ल है त। ओके, हामी चाहिँ जस्ट यो खिचेर गयो, फोटो खिचेर गयो। ह्याप्पी है। हामी चाहिँ फोटो खिचेर अहिले निस्किँदैछौँ। फेरि सेकेन्ड फेस खाना, सेकेन्ड फेस खाना है। यो चाहिँ हाम्रो चाहिँ अहिले सुशील नेपाललाई देखेको अवस्था है।
तपाईँलाई कस्तो दामी देखेछ यार। सबैजनाको आफ्नो आफ्नो भाग्य हो, आफ्नो आफ्नो कुरा हो है। सायद तपाईँहरू सिङ्गर भएको भए यहाँबाट तपाईँले देख्थ्यो क्या कति राम्रो देखेछ भनेर। तर तपाईँहरू आज जेमा जबमा भए पनि एकदम इम्पोर्टेन्ट जबमा हुनुहुन्छ तपाईँहरू। यो देश, यो संसार हाँक्नुको लागि तपाईँहरूको पनि हात चाहिन्छ, चाहे काम सानो होस् चाहे ठुलो होस्। रिलिज गरेको थियो गीतहरू लेख्नु रिलिज गर्नु भयो भने हप्ता हप्ता छिटो छिटो पनि हुन्छ, तर अलिकति विचार गरेर अलिक मजाले निकाल्न हामीलाई टाइम लाग्छ, त्यो पनि हुन्छ।
पानी पर्न लाग्यो।
तर यसपालि हामीले एउटा गीत गरेको थियौँ, त्यो गीतको नाम थियो मलाई हेर। I don't know कतिजना थाहा छ त्यो गीत। मलाई हेर, मलाई हेर,
हेर्दैछु।
देख्छौ देख्दैनौ आफूलाई मेरो यो आँखामा। विशालहरू उनीहरू टिमहरू थियो, उनीहरूको टिमहरू थियो। सो रमाइलो भएको थियो त्यतिखेर। त्यहाँदेखि अहिले एकैचोटि यहाँनिर आइपुग्यो। समय कति छिटो बग्यो है। यहाँदेखि पनि अझै अगाडि हामी बढ्नु छ, तपाईँहरू पनि बढ्नुहुन्छ होला अगाडि। तपाईँलाई धेरै धेरै शुभकामना, अगाडि राम्रो होस् तपाईँको लाइफ है। एकदमै तपाईँहरूको आफ्नो प्यारो मान्छेले आफूलाई तपाईँलाई साथ दियोस् राम्रोसँगले, त्यो भयो भने तपाईँहरू अगाडि बढ्न झन् सजिलो हुन्छ। कोही कोही बेला त भन्नुहुन्छ होला नि, डाइनिङ टेबलमा बस्नुहुन्छ, खाना खानुहुन्छ, यही मेरो लाइन नभने पनि यस्तै तरिकाले तपाईँहरूसँग कुरा गर्नु त गर्नुहुन्छ होला है। म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ। भविष्यले गाउने गीत म अहिले रच्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदेऊ। जब हिँड्दा हिँड्दै थाक्छु म कहिले काहीँ, त्यति बेला मेरो आड बनिदेऊ। जिन्दगीको मोडमा सोच्न सकिनँ भने तिम्रो मिठो विचार मलाई देऊ।
मन पराउँदाखेरि हरेक कुरा उसको राम्रो लाग्छ क्या तल तपाईँहरूलाई सुरुमा, हो कि होइन भन त? सुरुमा त चाटुम चाटुम लाग्छ नि, एक एक सेकेन्ड सँगै हुँ जस्तो लाग्छ कि लाग्दैन? उसले जति नराम्रो गल्ती कुरा गरे पनि सही हो जस्तो लाग्छ कि लाग्दैन? भेट्नु जानुको लागि कस्तो आतुर हुन्छ है, बाफ्रे। जानुभन्दा अगाडि के के कुरा गर्छु जस्तो लाग्छ, यो भन्छु त्यो भन्छु त्यो भन्छु जस्तो गरेर लाग्छ, तर भेटेर उसको अनुहारदेखि सबै बिर्सिन्छ तपाईँहरूले। दिन्छु, हो कि होइन? त्यही हो माया। तर कालान्तर बिस्तारै बिस्तारै त्यो हुँदै अलिकति कम हुँदै जान्छ। तर यसको मतलब यो होइन कि माया कम भएको हो, जिम्मेवारी परिवर्तन हुँदै जान्छ, तर माया त्यही बस्छ। त्यही माया, त्यही गहिरो, त्यही चाहना सबै रहिरहन्छ, तर प्रस्तुत गर्ने तरिका अलिकति बेग्लै हुँदै जान्छ। राइट? सुरु सुरुमा तपाईँहरूलाई जे हुन्छ त्यही लाइन्स, त्यही भावनाहरू यो गीतमा पोखिएको छ। The song called दिन र रात। जब तिमी कसैलाई चाहन्छौ मनदेखि, हुँदैन त्यहाँ कुनै शर्त, कुनै बेइमानी, मात्र हुन्छ तिमी र ऊ। आइदिनु भएकोमा फेरि पनि each and every one. हिजो हामी डुङ्गा रेस्टुरेन्ट गएको थियो, दामी खाना। त्यहाँको स्टाफ भाइ बहिनीहरूले पनि कति राम्रोसँगले हामीलाई खानाहरू दिनुभयो। सबैजनाले त्यसरी पनि दिन्छ तपाईँहरूलाई। So Dhunga restaurant, thank you so much, धन्यवाद। फेरि पनि वुड लाइक टु thank हाम्रो एलजी ग्रुपलाई। राइट, thank you, धन्यवाद। तपाईँलाई स्पोन्सरको नाम सुन्नु मन छैन? थाहा छ, उहाँले गर्दाखेरि नि यो सो अलिकति हल्का हुन्छ। तपाईँहरूको टिकट पनि छँदैछ, तर स्पोन्सरले पनि अलिअलि हामीलाई दिन्छ, उहाँहरूलाई अर्गनाइजर्सहरूलाई अहिले धेरै हल्का हुन्छ। सो स्पोन्सरहरूलाई पनि कहिले पनि उपहार स्वरूप तस्बिर माया गर्नेहरूलाई भलै छोटो होला यहाँ सबै दृश्य अटाउनलाई, जिन्दगी नरहोस् रहिरहनेछ यसमा कैद पलहरू। तिमी छौ, तिम्रो प्यारो मान्छे छ, त्योभन्दा अरू के नै चाहिन्छ एउटा माया गर्ने व्यक्तिलाई। तिमी नै मलाई माया गर्ने, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो, तिमी नै हो। जोनको नाम हामीलाई अगाडि राख्यो। So ladies and gentlemen, on the guitar, Mr. John. So Vinod, Jeevan, John, Nikesh, me. सुरुको फेजमा हामीले धेरै दुःख गर्यो। त्यो बेलामा साउन्ड इन्जिनियर बोक्ने, लाइट्स बोक्ने, स्क्रिन, त्यस्तो केही पनि चलन खासै थिएन।
बिस्तारै हामीलाई महसुस भयो कि हामीलाई साउन्ड इन्जिनियर चाहिन्छ भनेर, किनभने हामी कतिवटा सोहरूमा जाँदाखेरि हाम्रो निकेश भाइले, जो अहिले अस्ट्रेलियामा छ, उसँग हामीसँग छैन, उसले हेर्थे कतिवटा कुराहरू, नत्र भने साउन्ड भेन्डरहरूले नै कतिवटा कुरा मिलाइदिन्थ्यो क्या त्यतिखेर। त्यो बेलामा त्यस्तो साह्रो इम्पोर्टेन्ट जस्तो लाग्दैन थियो हामीलाई। हामीले सबै कुरा गऱ्यौँ अनि निकेश भाइले एकजना मान्छेको नाम लियो हाम्रो अगाडि। Ladies and gentlemen, on the sound audio engineer, Mr. Stefan.
हामी चाहिँ अहिले रिता दिदी अनि रिता दिदीको बहिनी अनि साथीहरूसँग भेट भएको अवस्था। हेलो, ल welcome to my vlog. Hello.
Say.
Welcome.
Let's dance. We have another surprise as well.
ए मेरो नम्बर चित्र हितललाई भेट भएको अवस्था। ल इन्जोय गर है।
ल, युट्युब छ तिम्रो?
अँ, ल इन्जोय गर है।
हेलो एभ्रिवान, हामी चाहिँ आज एलजीमा अनि आएको दुईजना होइन, कति वर्षपछि भेट भएको आज।
भेट हो नि, ल एकदम खुसी लाग्यो। ल इन्जोय गर ल। ल बाई।
खिच्नु नि यता बस्छु नि, खिच्नु ल।
कुर्ती टोली।
लाइट बाल्नु भयो जस्तो लाग्यो मोबाइलमा। त्यस्तो खालको। कान्दरा होइन, हामी पर्यौँ कन्दरा, आएको हो त्यही पहाडबाट, त्यही खोलाबाट, त्यही नालाबाट। अनि हाम्रो पालामा अहिलेको जस्तो डिजिटाइज थिएन हजुर, सबैले क्यासेट चलाएर सुनेर गीतलाई चाहिँ यहाँ राख्नुभयो, अहिलेसम्म माया गर्नुभयो, thank you so much. अनि विशेष गरेर युकेमै जन्मिनुभएका हाम्रा छोराछोरीहरू, भाइ बहिनीहरू जो नेपालमा जन्मेर यहाँ आएर हुर्किनु भएको छ, तपाईँहरूलाई हाम्रो गीत कता कता एलिएटेड लाग्न सक्ला, तर I promise you, you guys gonna have a great time with कन्दराको सङमा। अनि जब हामी त्यो पुरानो गीतहरू गाउँछौँ, तपाईँहरूलाई सुन त। यति राम्रो गाइदियो भने मैले के गर्ने अनि?
सुनौ त, रेडी हुनुहुन्छ जस्तो लाग्यो मलाई। अब यसो गर्ने, यसलाई यही गीतलाई म्युजिकमा गाउनु हुन्छ। ल, हामी म्युजिक सुरु गर्छौँ एन्ड then will interact. हामी गाउने, त्यसपछि तपाईँहरू गाउने, हस्? Alright, let's start now. ल, मलाई तपाईँहरू सबैजनाको हात देखाइदिनुहोस् ल, मजाले। आजभन्दा करिब कति वर्ष, 32 वर्ष अगाडि बनाएको गीत हो यो। अनि तपाईँहरूले अहिले पनि गाउनु भएको छ। यो गीत किन याद छ भन्दाखेरि कतिजनाको चाहिँ नि त्यो मायालुहरूले विदेश छोडेर गएको याद आयो कि धेरैलाई। विदेशिएर गएनौ नि मलाई छोडेर, तर मैले नचिनेर, त्यो हो नि। यसो गरौँ, हामी यो पोखरा, काठमाडौँ, स्याङ्जा, धनकुटा, धनगढी सबै छोडौँ, हामी नेपालीहरू को को हुनुहुन्छ? यो हो नि हामी त। हामी पोखरा काठमाडौँ के होइन, हामी सबैजना को हो? नेपाली हो नि। अब म तपाईँहरूलाई त्यो नेपालको डाँडामा अनि त्यो खोलामा अनि त्यो कन्दरामा लिएर जान्छु, हुन्छ? पर्फेक्ट। मेरो भोकल सुन्ने बनाइदियो प्लिज है। सबैको तर्फबाट म नमस्ते गर्छु। डाँडैमा हिउँ पर्यो ठन्डी भन्छु मानचित्र, महाकाली मेची हो भन्छ नेपाल, म भन्छु मानचित्र। वास्तविक नेपाल छ भने कतै नेपाली सबैले मन खोलेर भन जय जय नेपाल, जय जय नेपाल, जय जय नेपाल। सबैले मन खोलेर भन जय जय नेपाल, जय जय नेपाल। भन्यो कि भन्यो नेपाल सुन्दर शान्त विशाल, होइन भने नेपाली
बुझ्ने कुरा नबुझेपछि
Linda here. Thank you, Linda. How are you? She's a beautiful singer. हामीले आजभन्दा 35 वर्ष अगाडि सँगै गाएको छौँ। सुनिल पनि छ त्यहाँ, सुनिल got Linda here. चोखो जोवन दिएकै थिए, बुझ्नेले कुरा नबुझेपछि, ए मनमा कुरा
नपुगेपछि
गर्ने नै
भयो।
त्यसै मर्ने नै।
भोक लागेर यहाँ खाना आएको अवस्था लागिसकेछ। स्किल वाउ, दामी स्किल वाउ बसिसकेछ। भाइको स्किल आमा, ये
हालेर पूजा हालेर चाउचाउ हालेर अमिलो पिरो स्वादिलो
ल अब सकिएको अवस्था, सबैजना गएको अवस्था।
सकियो, अब जान।
यस्तो गर्नु त यहाँ।
हजुर।
यस्तो गर्नु नि यहाँ, यस्तो यहाँ तरिका।
ए, सबैजना घरतिर लागेको अवस्था अब चाहिँ सकियो गाइजहरू, let's go home. सबैजना घर जान रेडी। यो ल, सबैजना गयो, अब हामी जान लागेको। यहाँ हाम्रो सिस्टरहरू टोइलेट गएको छ, त्यही भएर। ल दी, अब हामी चाहिँ जान लागेको है।
सकियो है।
अब चाहिँ हामी घर गएको, बाई बाई। रमाइलो भयो।
यतै बसे हुन्न र, यतै बसे हुन्न र, छोडी जाँदा साइलो मन मेरो रुन्न र, माया जाल बुन्नलाई डाँडा घरे साइली अगाडि आउँदैन, माया
जाल बुन्नलाई। सबै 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 सबै।
आँखा हुन्छ।
हामी चाहिँ यहाँ जाममा परेको अवस्था, बाहिर निस्किनलाई, आउट हुनलाई अब 1 घन्टा हुन लागिसक्यो। अब यहाँ डोरी जाँदैछ भन्दाखेरि यहाँ फेरि डिजे, फेरि दिदीको डिजे। हेर हेर, ओ my goodness, त्यो सबै अहिले चाहिँ जामै, एलजीको जाम घर जानलाई।
बिचमा त खाली छ त।
ल यसो छ, अब यो सबै घर जानलाई कोही त चौरमै बसिरहेको छ त। ल हामी पनि यता क्यु, यता पनि यस्तै छ। ल आफ्नो आफ्नो एक्जिटतिर जानलाई। ल continue vlog, bye bye, see in the next vlog.
परमगे त्रिशुलीको पानीमा घरमा जाउँदा सौता छ माइत सानीमा।
यो पनि ल है, यसरी रमाइलो हुँदैछ हाम्रो चाहिँ।
हामी चाहिँ यसरी बाटो काट्दैछौँ, अरू चाहिँ कसरी काट्दैछ आएन।
अब घर आइपुग्न लाग्यो हामी पनि।
फोन गरेर गीत सुनाइदिनु तिनीहरूलाई।